साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ बिहानी भन्न चाहे भनेदेखि साथीहरू, भिडियो स्टार्ट नगरेको चाहिँ, भिडियो पोस्ट नगरेको चाहिँ लगभग आजदेखि 7 दिन भइसकेको छ भने आजसम्म। अनि साथीहरू, यस्तै हो, कहिले भ्याइन्छ कहिले भ्याइँदैन, कहिले बनाइरहेको हुन्छ, कहिले आधीसम्म बनाइसकेर पनि त्यत्तिकै हुन्छ भनेदेखि होइन साथीहरू। अनि आजको दिन पनि सुरुवात भइसकेको छ साथीहरू। आजको भिडियो पनि पुरा हुन्छ या हुँदैन त थाहा छैन। भनेदेखि भिडियोको सुरुवात चाहिँ गरेको छु साथीहरू। न हिजो अस्तिको जस्तै हुन्छ कि, हिजो अस्ति पनि 2-3 दिनसम्म चाहिँ भिडियो स्टार्ट गर्दै त्यत्तिकै यता र उता गर्दै साथीहरू भिडियो चाहिँ पुरा हुन पाएको थिएन भनेदेखि हुन्छ। आज पनि मैले बिहानै उठेर लुगा धुने काम सकिसकेको छु। आज चाहिँ मजाले घाम लागिसकेको छ, रातभरि पानी परेको थियो भनेदेखि साथीहरू देख्न सक्नुहुन्छ बिहान बिहानको मौसम एकदमै घाम लागेर रमाइलो भइरहेको छ भनेदेखि आज चाहिँ हामी अलिक ढिलो उठेको थियो। लुगा चाहिँ मैले बेलुकै धोइसकेको थियो भने अहिले चाहिँ म सुकाउनै आएको साथीहरू, बिहान भ्याउँदैन भनेर। मस्त सुतेको छ हो त। गुड मर्निङ गाइज भनिदियो, गुड मर्निङ भनिदियो। आइया, किन चिच्याएको होला? खै दादाले दुःख दिएको हो? ए आमामामामा, उठौँ म त। आजको तरकारीमा बन्दैछ साथीहरू कुखुराको मासु र मैले प्याज अनि अदुवा, लसुन, खुर्सानी अनि टमाटर मैले बनाएर राखिसकेँ।
अब चाहिँ साथीहरू बिहानको खाना सकिसकेपछि म जाँदैछु हस्पिटल, किनभने मैले चाहिँ हिजो हस्पिटल जचाउन गएको थिएँ भने रिपोर्ट लिन चाहिँ ढिलो भएर आज जानुपर्ने छ र म चाहिँ जान भनेर ठिक परिसकेको छु भनेदेखि यही बेलामा चाहिँ पानी परेर अनि म चाहिँ बसिरहेको छु भनेदेखि सानो बाबु चाहिँ सुतिरहेको छ दादासँग र म चाहिँ ठिकठाक परेर ड्याडीसँग अटोमा जानु पर्यो भनेर बसिरहेको। आज चाहिँ हस्पिटलमा साथीहरू रिपोर्ट लिने मात्रै काम थियो र म चाहिँ रिपोर्ट लिएर एकैछिनमा भइहाल्छ। त्यसपछि फेरि पनि म जानु छ ब्याङ्कमा, ब्याङ्कमा थोरै काम छ। त्यसपछि मेरो सानो देख्न सक्नुहुन्छ। अब चाहिँ साथीहरू हामी मामु छोरा फेरि हामी ब्याङ्कमा आइसकेको छौँ भनेदेखि सानो छोरालाई चाहिँ के चाहिएको हो झम्टिरहेछ। अब साथीहरू फटाफट चेक काटेर म चाहिँ अलिकति पैसा निकालेर यहाँबाट कुदिहाल्नु पर्ने छ घरतर्फ। बाबुले चाहिँ धेरै दुःख दिन थालिसकेको छ। चेक साट्नलाई धेरै बेर त लाइन बस्नु परेन साथीहरू, त्यही भएर म चाहिँ चेक साट्ने बित्तिकै म चाहिँ अब हिँडिहालेँ, किनभने बाबु चाहिँ मुस मुस गरेर दिक्क लाउन थालिसकेको थियो। बाबुहरू लिएर हिँडेपछि यस्तै हो हुन त। यहाँ तल फर्म भर्ने ठाउँमा चाहिँ बुनुहरू हुनुहुन्छ अनि म चाहिँ यहाँ एकछिन अब बस्छु। अनि त्यसपछि बुनुहरू पनि आफ्नो काम गरिरहनु भएको छ भने तपाईँहरूलाई थाहा नै छ गङ्गा जमुना बुनुहरू। अनि अब म चाहिँ धेरै बेर नबसिकन अब चाहिँ घरतिर लागेँ साथीहरू। एकैछिन बोलचाल गरेँ। अब बुनुहरू पनि आफ्नो काम गरिरहनु भएको छ भने आफ्नो पनि ड्युटीलाई बोकेर घरतिर लाग्नु परिहाल्यो भन्दै घरतिर लागेँ है साथीहरू। म चाहिँ यो रहेको छ साथीहरू हाम्रो सिन्धुलीको 2 नम्बर बजार देख्न सक्नुहुन्छ। बाबुसँगै भएर हो साथीहरू, मैले थोरै भिडियो मात्रै राखेँ।
साथीहरू म घरमा आइपुगिसकेँ भनेदेखि ठुलो बाबुसँग चाहिँ सानो बाबु खेलिराखेको छ भनेदेखि साथीहरू बजार गएर नि आइयो घाम पानी भन्दै भनेदेखि अहिले चाहिँ घाम लागेको छैन खासै, अलिअलि घाम लाग्न लागेको छ, पानी चाहिँ भने पुरै रोइसकेको छ।
हेर्नु तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी मामु छोरा फेरि पनि नयाँ भ्लग लिएर आउन छौँ। त्यतिसम्मको लागि bye bye, thanks for watching video.